एउटा माछो दिएन त मलाई, म भाँड्दै भाँड्दिन। माछो दिनस् भने त त्यही हो।
ला।
मेरी आमै नि, यस्ता साना झिँगे माछामा बिक्ने मान्छे देखिस् तैँले मलाई? दिने भए त्यो ठुलो माछो दे, नत्र भने खैरात छैन तेरो। म त भाँड्दिने हो, होइन?
दिउला, ठुलो त दिन्न, कम्ता दुःखले मारेका माछा हुन् यी।
त्यसो भए त भाइ यी माछा जनकपुरका हुन्।
ला बाटो लाग।
धन्यवाद।
माछा आयो माछा, लोकल अर्ग्यानिक माछा।
लु आयो हजुर आयो, गाउँकै लोकल माछा आयो।
आब्रे।
के गर्नु त अब, गाउँकै खोलामा मारेको लोकल माछा यो हाइवेमा यिनीहरूले कम्ता मन पराउँछन्, तँलाई थाहै छैन। लु आयो हजुर आयो आयो, लोकल माछा आयो।
तँलाई त नि तँलाई के गर्नु र, मुसलमानको साउरै रहेछस् मेरो। ल आयो हजुर आयो, स्वादिष्ट लोकल माछा आयो।
आयो हजुर आयो आयो, लोकल माछा आयो आयो।
ल
आयो हजुर आयो, लोकल अर्ग्यानिक माछा आयो आयो, लोकल माछा आयो हजुर, लोकल माछा आयो, लोकल माछा आयो हजुर, लोकल माछा आयो आयो आयो।
लु आयो हजुर आयो आयो, लोकल अर्ग्यानिक माछा आयो, एक किलोको 700।
बाजे, के यो लोकल माछै हो त?
लोकल बाबु लोकल, भर्खरै यहीँ तल गाउँकै खोलामा मारेको बाबु। यो माछा त बहुतै मिठो छ है ल।
कति हो नि यसको दाम?
जम्मा 1000 बाबु।
अनि 1000 पर्छ त एउटाको?
लौ अब लोकल खोलामा मारेको भर्खरको ताजा माछा पर्दैन त अनि, अझ 1500 लिन पर्ने हो। मैले त बाबुलाई 1000 मात्रै भनेको बाबु।
महँगो भयो बाजे, नलाने।
त्यसो नभन्नु न बाबु, एउटा गरिबले यही माछा बेचेर जान छरछरी पाल्नु परेको छ। घरमा उहाँ बुढी बिरामी छे। एउटा गरिबले 2 रुपियाँ बढी लियो त के फरक पर्यो? यो गरिबको चुलोमा आगो पनि त बल्छ नि बाबु, होइन?
हो हुन त बाजे, ल 1000 रुपियाँ दिन्छु।
अब बाटोमा तुलुङ्ग माछा झुन्ड्याएर गर्दैमा माछा बिक्री हुँदैन क्यारे। माछा बेच्नलाई त कला चाहिन्छ बाबु, कला। धतुरे
बाडे तैमा रहेछ कला। लु यो मेरो पनि माछा बेचे, तँलाई म 100 रुपियाँ दिन्छु।
खैयाले। ल हजुर आयो आयो आयो।
ल हजुर लोकल माछा आयो, लोकल माछा।
यहीँको खोलाको लोकल माछा हजुर, माछा आयो माछा माछा।
ल हजुर माछा आयो माछा।
माछा आयो माछा माछा।
लोकलै हो त यो, खोलाकै हो?
खोलाकै हो नि, भर्खरै मारेर थपक्कन बेच्न ल्याइहालेको। छामाउन यी तातै छ माछा।
खै बाजे, मलाई त यो यहाँ खोलाको माछा जस्तो लागेन। जनकपुरको माछा ल्याएर यो खोलाको माछा भनेर बेच्छन् यो हाइवेमा।
कहाँबाट नहुनु छ नि हजुर खोलो हाम्रो गाउँमा। त्यो तलको त्यत्रो खोलो के त?
खै कता हो त खोलो? पहिला खोला हेरौँ, त्यसपछि किनौँला।
हात्तेरिका, कस्तो अनविश्वास गरेको के हजुरले? लु खोलो हेर्न जाने भए जाउँ, होइन?
जाऊ।
लु हेर्नुहोस् है त हजुर, यही खोला हो, यही खोलाबाटै झिकेका माछा हुन्, तातातै छन्।
भनेपछि यो खोलामा माछा मारिन्छन्।
ए मारिन्छ, कम छन् त माछा यहाँ हो नि।
अनि केले मारिन्छ नि माछा?
अब माछालाई केले मारिन्छ भन्नु, गोली ठोक्नु मिलेन, त्यही जाल बल्छी त हो नि। समस्यै छैन के यहाँ माछा झिक्नलाई त, होइन?
ए भनेपछि यही खोलाको माछा हो होइन त?
ल यही खोलाकै माछा हो के, हामीले यही खोलामै मारे हो।
सही साहब, यिनीहरूले यही खोलामा मारेको माछा रहेछ। अब यिनीहरूलाई के कारवाही गर्ने त?
पुलिस किन समाउनी, किन?
यो चाहिँ निकुञ्जभित्रको खोला। यहाँ माछा मार्न पूर्ण रूपले निषेधित गरिएको छ। दुर्लभ प्रजातिका लोपोन्मुख माछाहरू यो खोलामा पाइन्छन्। यो खोलामा माछा मार्न कारवाही हुन्छ भन्ने कुरा थाहा छ कि छैन?
सर मैले मारेको होइन माछा, यो धतुरेले जाल हानेर मारेको हो। तँमा बेच्ने कला छ, माछा बेचे भनौ, त्यही भएर मैले त बेचेको मात्रै हो। खासमा माछा मार्ने त यो धतुरे हो सर।
वास्तवमा मैले पनि यो खोलामा माछा मारेको होइन सर, यी जनकपुरकै माछा हुन्।
कहाँका
जनकपुरका।
हो? वास्तवमा हामीले खोजेको प्रमाण त यो हो नि त। हामीलाई यही शङ्का लागेको थियो, उहाँ बाटोमा यो खोलाको लोकल माछा भन्दै जनकपुरको बासी माछा बेचेको, ग्राहकलाई झुक्क्याएको ठगेको भन्ने खबर प्राप्त भएपछि हामी छड्केमा हिँडेको थियौँ। ठ्याक्कै पत्ता लागिहाल्यो। उहाँलाई लिएर जाउँ। यहाँका माछा भन्दै जनकपुरको माछा बेच्ने?
उता मिलाउन खोज्दा यता बिग्रिने, यता उता बिग्रिने, के भो?
समात्नुहोस्, समात्नुहोस्, समात्नुहोस्।
सकिगयो नि, सकिगयो नि।
सपना देख्दा पनि अलिक गतिलै सपना देख्नुपर्छ नि। यो हन्टकारीले खसीको मासु खाएको सपना देख्दिनाले हेर त ल, खसीको मासुमै सीमित हुनु पर्यो। 1 लाख भेटेको सुन चाँदी हिरा मोती मणि माणिक्य देखेको सपना देखाएको थियो भने हेर त ल, ठ्याक्कै पुगेको रहेछ नि यहाँ।
फेरि देखाउला नि त त्यस्तो सपना। हजुर किन आत्तिसिन्छ?
हेर त, खाना पाएपछि यसको मुखबाट आइसो गैसो फुरेको।
जब तिम्रो याद आउन थाल्छ मुसौरी, भाइरल ज्वरो 104 आइहाल्छ। मन्चरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो।
सिम दुई त थाहा छ चन्द्रमुखीलाई, सिम एकबाट फोन गर्नु पर्यो।
लु लु लु, बाँकी होइन त अब। छोरा बुहारी नभएको बेला खाइहाल्नु पर्छ, हामीलाई त मनग्गे पुग्छ नि होइन?
म जर्सिङ पौवाबाट राधा बोलेको। हजुर काकुको बहिनी चन्द्रमुखी होइन?
हजुर हो।
यहाँ जर्सिङ पौवामा काकुको भाइ तपाईँको मालदाजु हाकु बित्नुभयो, त्यो भएकाले फोन गरेको।
तपाईँलाई जुठो लाग्यो अब के गर्नुहुन्छ? हामी लास छुटाउन लागेको, तपाईँ आउनुहुन्छ कि के गर्नुहुन्छ? तपाईँहरूलाई जुठो भयो है अब।
माइलो जेठू नमस्कार।
ए हो र, ल यहाँ म फोन दिन्छु, एकचोटि कुरा गर्नुहोस् त।
हेलो,
हजुर को होला?
म काकुको माइलो भाइ चन्द्रमुखीको मालदाजु हाकु बोल्दैछु। किन? ए मुखी, फोन काटो त, को हो यो साइको?
हाकु कहाँबाट आयो यो गोरल? अघिसम्म त थिएन त। हाब्रेको मासु खाने प्लान उतानो पारौँ भनेको गडबड पो भो।